राजबिराज नगरपालिकामा जारी आन्दोलनकै कारण सेवाग्राहीहरू सेवा पाउनबाट वञ्चित बन्न पुगेका छन्। निलम्बित नगर प्रमुख भीमराज यादवको नेतृत्वमा नगरवासीहरूले 14 बुँदे माग राख्दै तालाबन्दी गरी अनिश्चितकालीन रिले अनसनमा बसेपछि नगरको नियमित कामकाज प्रभावित बनेको हो।
दर्शकवृन्द, राजबिराज नगरपालिकामा हिजोदेखि आन्दोलन सुरु भएको छ। राजनीतिक दल सँगसँगै कर्मचारीहरू पनि आन्दोलित भएका छन् र यो नगरपालिका यति बेला बन्धक बनेका छन्। एकातर्फ राजनीतिक दल र अर्कोतर्फ कर्मचारी। यहाँको लडाईँ यो वर्चस्वको लडाईँ जस्तो देखिन्छ। एउटै सङ्गठनबाट निर्वाचित, एउटै राजनीतिक दलबाट निर्वाचित मेयर उपमेयर बीचको तनाव र त्यसबाट उत्पन्न भएको अर्को तनाव कर्मचारी समेत थपिएको छ। र यहाँ देखाउन चाहन्छु, एकातर्फ राजनीतिक दल जनप्रतिनिधिहरू यहाँ रिले अनसन सुरु गरेका छन् भने अर्कोतर्फ यतातर्फ राजबिराज नगरपालिकाका कर्मचारीहरू आन्दोलित छन्। कर्मचारीहरूले चाहिँ हामीलाई योजना अधिकृत र कार्यालय प्रमुखबाट अन्याय भएको र आन्दोलनकारीहरूले राजबिराज नगरपालिकामा व्यतिथि बढेको, भ्रष्टाचार अनियमितता मलाएको भनेर आन्दोलन सुरु गरेका छन्।
के जबसम्म यो भ्रष्टाचारी खतम हुँदैन तबसम्म आन्दोलन चलिरहन्छ, हाम्रो जारी रहन्छ।
जारी रहन्छ। यो तपाईँहरूको यो असार मसान्तमा यो आपसी यो वर्चस्वको लडाइँ त होइन अनिलजी?
होइन, केही होइन, आपसी केही होइन, वर्चस्व केही होइन।
यो राजबिराज नगरपालिकामा तावा प्रमुखको भ्रष्टाचारमूलक गतिविधि गरिरहेको छ। दिनदिनै भ्रष्टाचारलाई बढावा गरिरहेछ। यो असार मसान्तमा जुन यो डाक्टर श्रवण शाह जुन प्रमुख प्रशासक अधिकृत थियो, त्यसलाई अहिले सर्वा गर्नुको मतलब के हो? यसको मतलब अर्को आफ्नो जुन हाकिमलाई ल्याउन खोजिरहेको छ, यसको मतलब त्यहाँबाट पैसा खान उसले पाउँछ।
छैटौँ तह इन्जिनियर अशोकजीको उहाँको असार मसान्तसम्म चाहिँ म्याद थप थियो र बिचैमा उहाँको भङ्ग गरिएको छ र उहाँले वैशाखमा चाहिँ हरेक क्रियाकलापमा उहाँले अफिसको कामहरू गर्नुभएको छ, तलबी सिटमा पनि प्रमाणित भएको छ। तर सामाजिक सञ्जालबाट ज्येष्ठ 15 गतेको चिठी हेर्दा अनि हामीले चाहिँ त्यसकै आन्दोलनमा हामी गइरहेका छौँ र हाम्रो विभिन्न चरणका आन्दोलनहरू छ, जस्तो कि ज्यालादारी कर्मचारीहरूले पुरा पैसा म 81को असार मसान्तको पाएका छैनन् 16 दिनको।
र यो दुवैतर्फको आन्दोलनको मारमा परेका छन् सेवाग्राही जनता, जो निपुखा जनताहरू विभिन्न सेवा लिन नगरपालिका आउँछ त्यो कामबाट वञ्चित भएका छन्। यसतर्फ समयमै राज्य गम्भीर भएर यो समस्याको समाधान गर्नुपर्ने अत्यन्त तत्काल आवश्यकता देखिन्छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजबिराज, सप्तरी।